साथीहरू, welcome to my YouTube channel. हजुरहरू सन्चै हुनुहुन्छ होला, म आरामै। म चाहिँ कहाँ आइपुगेको छु भने अहिले म्याग्दी सिबाङ, मेरो कर्मभूमि। म चाहिँ खेतमा जान लागेको, दिदीहरू चाहिँ आउँदै हुनुहुन्छ पछि पछि, म चाहिँ अगाडि आइस। धान रोपेर असार गरेर जाने भनेको होइन, पानी परेको छैन, कुलो आएको छैन। अब हामी चाहिँ लागिन्छ होला, माइततिर नि गइन्छ। हजुरहरूलाई म माइततिरको भिडियो नि देखाउने छु। हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने धेरै धेरै माया। म चाहिँ अब खेतमा पुगेर हजुरहरूलाई सबै भिडियो देखाउने छु। अहिलेलाई बाई बाई। खेतमा जाँदैछ त हजुर सोल्टी? 10 वर्ष भयो खेतमा नगएको। खुट्टा दुखाएर खन्च्याङ खन्च्याङ गर्ने। हामी चाहिँ तिसमुरीमा छेउकुना गर्न जान लागेको साथीहरू, म्याग्दी।
यसलाई एबिसीहरू कखाहरू लेख्न देऊ है।
यो कोदोको बिउ क्या निकाल्ने हो कि यहीँ रोप्ने हो यो?
यो बाग्लोमा निकालेको सबै त्यो छेकेको अगाडि बिउ।
अँ।
बाक्लोको निकालेर अर्को ठाउँ रोप्ने कि?
यिनीहरू सबै त्यो गोबर नै छेकेको हो क्या। यो डान्टा लागेको हो। यिनीहरू त्यो अर्को ठाउँ रोप्ने। यिनीहरू पनि त्यो
डोकोमा के ल्याउनु पर्यो? घाँस?
खै घाँस हुन्छ कि तर हुन्छ कि।
डोको नि कत्रो ठुलो। ए, ठुलो डोको त मसँग पो छ। ठुलो डोको त मसँग पो छ त हो। ठुलो डोको।
पछाडिबाट देखाइदिन्छु।
ठुलो डोको।
बबिता भन्दा डोको ठुलो छ।
अहिले यो डोकोभरि घाँस ल्याउनु पर्छ। च्याकु देखाउनु म्याग्दीको। लाइट दियो। छेउकुना गर्न।
ओरिता।
भोलि पानी पऱ्यो भने चाहिँ म धान रोपेको पनि देखाउँछु हजुरहरूलाई। दिदी चाहिँ पछाडि आउनु भएको छ। यस्तो हिलो भएछ बाटो त। दाइ चाहिँ अघि नै जानुभयो। सोल्टी राजा नि पछि पछि आउँदै हुनुहुन्छ। यस्तो हिलो बाटो त केचेक केचेक। यहाँको यो ट्र्याक्टर कहाँ जान्छ र हौ? स्कुलको होस्टेलमा? बाटो त डेन्जर खत्तम बनाएछ त। यहाँबाट हो नि बाटो? भट्ट रोपेछ त यहाँ त। मान्छेले यो धान धेरै झारिदिएर हो। ए, यो माथि मामाहरूको हो? ए, माथि मामाहरूको रहेछ यो। यहाँ त धान रोप्यो नि पानी त पुग्ने भइसकेछ। चिप्ली चिप्ली। धान रोप्ने त भइसकेछ। ऊ हाम्रो खेतमा नि पानी तालेछ। ऊ यहाँ पानी। बिउ त राम्रो भएछ त।
यो ठाडो पानी आउने होला नि यहाँ रोप्नु त।
कोदोको बिउ नि हो र दिदी? किरण आमाको?
कान्छीहरू कहाँ
यही हो हाम्रो खेत। हाम्रो खेतमा आइपुग्यो।
कहिले रोप्छ लाने कान्छीलाई त्यत्रो बिउ।
माथि मामाहरूको? ऊ त्यो बिउ काट्नेहरू हो?
अहिले त पछि मारेर गम्लो भएछ।
त्यहाँ त पहिरो गएछ क्या।
कसो रोप्ने हो भने चाहिँ
त्यो माथि नगएर पाइपबाट लिएर आउनु।
के त्यो त्यहाँ अड्के जस्तो छ?
यो तल ऊ भएर नि त्यो यता र यता नरोपेको अहिले यता
अब त यता पनि छैन, यता पनि छैन, यता पुरै
पनि छैन। के हो र? पिचल लिन्न धेरै।
ओ, खस्यो।
खस्यो।
बोकेर, बोकेर ल, बोकेर दुई तले उता ल।
त्यो सानी छ।
अस्ति मामा त्यो बाटो बनाऊँ भनेको नि त, गिरी सर आफै त हो नि। उसले बनाइदिन्छ बाटो भनेर अनि ल।
दुःख पाइयो।
के न्युरो भन्छ दिदी? कालो न्युरो?
कालिम्पोङ।
हामीले चाहिँ त्यो अर्कोलाई भन्छ है, गुरुङ भाषामा म्लोनिले भन्छ।
मुलोलीले।
म्लो भनेको कालो। घाँस त भैँसीले खाँदा जस्तो छ, दुनो भैँसीले।
भैँसी भए पो भैँसीलाई हाल्नु।
बाख्राले खान्छ, हाम्रो बाख्राले। माइजूहरूको भैँसीले खानु भए कति दुध आउँथ्यो होला। भयो काट्दै। यस्तो दुबै दुबो छ हाम्रो खेतमा, गाउँतिर त यस्तो दुबै हुँदैन, माथितिर त यस्तो त सोरेर फाल्दैछ। काट्दिनँ।
पानी नआएपछि
काले भाइ।
बोरा फालिदिन्छु होला।
मकैको बिचमा हो यो रोप्ने?
मकैको बिचमा भान्जी।
ए।
मकैको भित्र। रोप्न नि उतातिर।
रोप्छ माइजू।
रोप्छ?
मकैको बिचमा रोपिन्छ।
मकैको बिचमा रोप्नु।
सक्यो बरिलैलाई सक्यो।
काट्दै फाल्नु गरेको तपाईँले फोन।
तलबाट कता जान्छ जान्छ क्या तलबाट उ
गोरु चाहिँ यो हो। सक्यो है साथीहरू।
बाहिर हुनुहुन्न है, बाहिरबाट गनाइहाल्छ नि त्यस्तो गर्नु।
जेठानी जेठाजु चाहिँ एक टोको घाँस बोकेर हिँडेछ, आफू देउरानी चाहिँ एक मुठा घाँस मात्रै बोकेर लुङ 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 हिँड्दैछु है त। बोक्छु भनेको मान्नु भएन दिदीले। जेठाजु जेठानीलाई एक टोको टोको घाँस बोक्न दिएको, आफू चाहिँ एक मुठा घाँस बोकेर हिँडिरहेको छु। पानी पर्यो, काम पनि सक्यो, पानी पनि पर्यो। अहिले त घरतर्फ लागे।
परेछ मान्छे भयो भने भुलिन्छ नि।
त्यो त कहाँ भुलिने कुरा हुन्छ त, तल माथि छतमा भए पो भुलिने कुरा।
के?
लुगा त्यो त त्यहाँको त्यहीँ उठाइहाल्छ नि।
अब भिडियो पनि इन्ड गर्नु पऱ्यो साथीहरू होइन। भिडियो पुरा हेरेर स्किप नगरिकन पुरै भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। हजुरहरूलाई छिट्टै भेट्नेछु नेक्स्ट भिडियोमा माइततिर गएको। अहिलेलाई बाई बाई।